हाम्रो फर्स्ट क्वेसन छ, for what value of a will the curve CURV curve y equal to ax square turns TURN turn downward. कति बेला हुन्छ ल भन्दा त downward?
A less than 0.
Oh, good. अब for what value को ठाउँमा if a less than 0, the curve CURV curve y equal to ax square will turn downwards, DOWN downwards. ल भइहाल्यो। बीको डिस्कस
At origin, B को at origin.
When will the opening parabola y equal to ax square become narrower? कति बेला चाहिँ ओरिजिनमा न्यारोर हुन्छ अरे?
न्यारोर हुन्छ।
न्यारोर हुन्छ भनेको
At origin.
त्यही हो।
त्यही हो।
ओरिजिनमा भनेको छ र।
ओरिजिनमा भनेको छ र when भनेको छ।
When कति बेला चाहिँ?
when भनेको छ। कति बेला?
0, 0 मा।
यसमा पनि
यसमा पनि एकै कन्सेप्ट हो भन्यो।
A greater than 1.
न्यारोर भनेको
न्यारोर भनेको यस्तो हो कि के भनेको छ भने ओपनिङ त्यही होइन।
त्यही होइन। When will the opening of y equal to
When will the opening of parabola y equal to ax square become Narrower.
narrower? सुरुवातमा
सुरुवातमा न्यारोर हुँदै जाने।
जस्तै तपाईँको कर्भ त यसरी यसरी खिच्दाखेरि तल तल
जस्तै तपाईँको कर्भ त यसरी यसरी खिच्दाखेरि यसरी तल तल घट्दै जान्छ, यसरी के यसरी जान्छ।
होइन?
होइन?
न्यारोर हुँदै तल
न्यारोर हुँदै जानु भनेको तल साँघुरो हुँदै जाने।
माथि चाहिँ के
माथि चाहिँ के हुने? सुरुवातमा सानो साँघुरो हुँदै जाने, माथि गएपछि फराक हुँदै जाने।
माथि गएपछि
यो कस्तो बेला हुन्छ?
यहाँ देख्नलाई
A is greater than 0.
यहाँ देख्नलाई
हो,
हो, a is greater than 0.
है।
है।
भाषा ल्याङ्ग्वेज
भाषा ल्याङ्ग्वेज बुझ्नु पर्यो नि त।
ओपनिङ न्यारोर
ओपनिङ भनेको भएर है। न्यारोर भनेको हामीले जनरली डाउनवर्ड भनेर बुझ्छौँ।
तर त्यस्तो होइन।
तर त्यस्तो होइन।
ए चाहिँ
ए चाहिँ ग्रेटर देन 0 भनेको ओपनिङ सुरुमा न्यारोर हुँदै जाने, अब पछि चाहिँ के हुने?
अब पछि ब्रोडर हुँदै जाने।
ब्रोडर हुँदै जाने।
यस्तो त हाम्रो
यस्तो त हाम्रो यो कर्भ त अपवार्डेड कर्भ हो। अपवार्डेड कर्भ कति बेला हुन्छ?
कति बेला हुन्छ?
कति बेला हुन्छ?
A greater than 0.
हो। Write the
Write the quadratic function in general form.
in
General form के हो?
Ax plus b plus b.
Y equal to plus bx plus c.
bx Whereas के हुन्छ?
Whereas के हुन्छ?
A not
A not equal to 0. यो लेख्नै पर्छ है।
Write the
Write the cubic function in general form. यो त अगाडि पढाए।
अब फर्स्टमा
फर्स्टमा पढौँ cubic function.
Cubic equals
Cubic equals cubic
cubic
cubic function.
त्यही हिजोको के हुन्छ?
त्यही हिजोको ठाउँमा के हुन्छ?
1 थियो।
1 थियो भने आज के हुने भयो?
आज के हुने?
3।
क्युबिक
क्युबिक फङ्सन भनेको
the
the equation
The
the equation
the
the E Q U C T I N the equation
the equation which
which
have
have
degree degree
degree 2 degree 2 को ठाउँमा के हुन्छ अब?
क्युबिकमा।
क्युबिकमा।
Ax cube plus
degree त हिजो पो 2।
डिग्री त 3 हुन्छ नि अब। हिजो पो 2 हुन्छ भने पढ त क्वाड्रेटिकमा।
Ax cube plus
हुन्छ भने पढ्नु क्वाड्रेटिकमा।
अब the which degree is called
हामीले यहाँ equation which have degree 3 is called cubic function
function or cubic
or cubic equation which define as
which which is
which defined as y equal to।
y अब हेर्नु
अब हेर्नु यहाँ त x के हुने भयो डिग्री, यहाँ डिग्री हुने भयो x square, यहाँ हुने डिग्री x को पावर 1, यहाँ हुने भयो x को पावर डिग्री 0। यसको कोएफिसिएन्ट सपोज that a, यसको कोएफिसिएन्ट सपोज that b, यसको कोएफिसिएन्ट सपोज that c, यसको कोएफिसिएन्ट सपोज that d।
यस्तो
फंक्सन भयो भने यहाँ चाहिँ के वेयर के हुनु हुँदैन,
के हुनु
के हुनु हुँदैन भन्नु त?
A
a not equal to 0, यो चाहिँ 0 हुनु हुँदैन। त्यसो भने के हुने भयो? Y equal to ax cube plus bx square plus cx plus यो x को पावर 0 भनेको त d हो नि त, d into 1 हुन्छ, d नै भयो।
ax plus bx square plus plus d हो नि त, d नै भयो, यस्तो
फंक्सनलाई चाहिँ हामी के भन्छौँ?
क्युबिक
क्युबिक फंक्सन भन्छौँ।
ल अब
ल क्युबिक फंक्सनको अगाडि पनि पढिसकेका छौँ, यसमा मैले धेरै क्लास खर्च गर्दिनँ।
हामीले अब
तपाईँको योभन्दा पछाडि एउटा पढ्नुपर्छ
line
of symmetry, line of symmetry भयो लेख्नुभयो,
भयो ठिक छ,
ठिक छ।
भयो
भयो
भयो सर।
ल
अब
अब गरौँ यसको एउटा लेखौँ
अब गरौँ यसको एउटा लेखौँ क्वाड्रेटिक इक्वेसनको लाइन अफ सिमेट्री। यो चाहिँ क्वाड्रेटिक इक्वेसन भित्र है,
in
quadratic equation,
in
QUA quadratic equation, quadratic equation, quadratic equation भित्रकै एउटा पार्ट हो यो।
equation,
लाइन अफ सिमेट्री भन्ने अन्त हुँदैन है। क्वाड्रेटिक इक्वेसन भित्रको एउटा छुटेको पार्ट यहाँ पढाउन लाएँ, यसलाई भन्छ line of symmetry, line of symmetry. Symmetry भनेको के हो पहिला बुझौँ।
जस्तै यो
जस्तै एउटा स्याउ भयो,
हेर्नु है,
हेर्नु है, यहाँ चट्ट काट्यो भने यो इक्वल पार्ट दुईटा पार्टमा डिभाइड गर्यो नि, हो यसलाई काट्ने यो लाइनलाई यो सिमेट्रिक पार्ट भयो, आधा गर्ने, इक्वल पार्ट्समा डिभाइड गर्छ, इक्वल पार्ट्समा डिभाइड गर्नुलाई सिमेट्री भनिन्छ। सिमेट्रिक सेप भयो, यो इक्वल पार्टमा डिभाइड भयो। हो यो जुन लाइनले डिभाइड गर्छ नि त्यो लाइनलाई के भन्छ अरे? लाइन अफ सिमेट्री भन्छ, लाइन अफ सिमेट्री भन्छ। केले डिभाइड गर्छ भन्दा अब हामीले क्वाड्रेटिक इक्वेसनमा त क्वाड्रेटिक इक्वेसनमा हामीले पढ्ने भनेको क्वाड्रेटिक इक्वेसनभित्र हामीले पढ्ने भनेको चाहिँ यसलाई मेटिदिउँ ल। लाइन अफ सिमेट्रीको मिनिङ के रहेछ भन्दा इक्वल पार्ट्समा डिभाइड गर्ने, त्यस्तो लाइन जसले प्याराबोलाको कर्भलाई इक्वल टु पार्ट्समा डिभाइड गर्छ भने इक्वल टु पार्ट्समा equal to equal halves is known as the line of symmetry भन्छ। यसलाई डिफाइन गरौँ है त। लाइन अफ सिमेट्री भनेको the vertical line, the vertical line which divided, which
the
vertical line which divided The vertical line which divided which divides भनौँ न, which divide the quadratic function वा quadratic equation वा प्याराबोला। प्याराबोला पनि क्वाड्रेटिक फंक्सन हो नि त। Divide the parabola, divide the parabola in two halves, two into equal H A L V E S halves is known as line of symmetry. सुन्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। जस्तै हामीले एउटा बनाएको छौँ, हामीले एउटा प्याराबोलाको गर्दाखेरि कि एउटा अपवार्डेड हुन्छ कि प्याराबोला डाउनवार्डेड हुन्छ। यसरी दुईटा पढ्यौँ। यसमा जस्तै यो एउटा प्याराबोला हो भने y equal to ax होला। यसमा यस्तो कर्भको के हुन्छ, y equal to minus ax हुन्छ, नेगेटिभ हुन्छ a को भ्यालु, होइन त? Ax square, ax square. अब सुन्नु है, यो एउटा क्वाड्रेटिक इक्वेसनको हामीले भर्टेक्स निकाल्छौँ। जस्तै भर्टेक्स निकाल्दाखेरि यसको भर्टेक्स निकाल्ने फर्मुला के हो रे? के हो भर्टेक्स निकाल्ने फर्मुला? एच र के निकाल्ने फर्मुला भन्नु त? के थियो?
Minus b by 2a
minus b by 2a अनि
comma 4ac minus b square by 4a.
हो, यो 4a भने यो एउटा पोइन्ट हो नि यो त, होइन र? भर्टेक्स भनेको जस्तै यो पोइन्ट तपाईँको के हुन्छ भने नि, यो एउटा पोइन्ट हामीले जस्तै यो एउटा मात्र कर्भ भयो भने, माथिको मात्र कर्भ भयो भने यसरी आयो, जस्तो केही छैन। यो एउटा कर्भ भयो। यसरी कर्भ आइसकेपछि ल होइन है, यहाँ यो एउटा यस्तो कर्भ भयो भने नि, यो एउटा कर्भ चाहिँ अपवार्डेड छ। अब भर्टेक्स निकाल्दाखेरि त तपाईँको त्यो भर्टेक्स त यसमा काहीँ न काहीँ लाइज गर्छ। अनि यो कर्भलाई को ठ्याक्कै हाफ जानेर हुन्छ नि, त्यो भर्टेक्स चाहिँ त्यहीँ पर्छ। यो भर्टेक्स हो, के हुन्छ? एचके। एचकेमा यहाँ पोइन्ट पर्यो, यो पोइन्टबाट यसरी एउटा लाइन जान्छ। यो एउटा लाइनलाई हामी के भन्छौँ? के भन्छौँ बाबु?
Line of symmetry.
Line of symmetry. किनकि यो लाइनले, सुन है, यो लाइनले यो जुन भर्टेक्स भएर जाने एउटा त्यस्तो लाइन हो। लाइन अफ सिमेट्री कहाँबाट पास हुन्छ रे? कहाँबाट पासेस भएर जान्छ? कहाँबाट पासेस हुन्छ भन त?
F
भर्टेक्स भएर जान्छ। एच र के भनेको भर्टेक्स भएर जान्छ, होइन? के भएर जान्छ? भर्टेक्स भएर जान्छ है। Line of symmetry passing through the vertex. एउटा त्यस्तो कर्भको भर्टेक्स हुन्छ, सुरुमा एउटा कर्भ हुन्छ, त्यसको एउटा भर्टेक्स हुन्छ, त्यो भर्टेक्सबाट एउटा भर्टिकल लाइन जान्छ। त्यो भर्टिकल लाइनले चाहिँ यो कर्भलाई इक्वल टु पार्ट्समा, जसरी स्याउ काट्छौँ नि हामी यहाँबाट चट्ट यसरी इक्वल टु पार्ट्समा डिभाइड हुन्छ। यसरी इक्वल टु पार्ट्समा डिभाइड गर्ने त्यस्तो एउटा लाइनलाई हामी के भन्छौँ? लाइन अफ सिमेट्री भन्छौँ। यो कर्भ चाहिँ कसको? क्वाड्रेटिक इक्वेसन वा प्याराबोला। क्वाड्रेटिक इक्वेसन वा प्याराबोलाको त्यस्तो एउटा कर्भ जसको भर्टेक्सबाट एउटा यस्तो भर्टिकल लाइन जान्छ, जसले प्याराबोलाको कर्भलाई के गर्छ? इक्वल टु पार्ट्समा डिभाइड गर्छ। यो एउटा पार्ट यो एउटा पार्टमा डिभाइड गर्छ भने यो लाइनलाई हामी के भन्छौँ? के भन्छौँ?
Line of symmetry.
Line of symmetry भन्छ। Are you clear? Clear भयो?
ठिक छ।
ठिक छ।
यहाँ
लेखेको के छ हेर्नु त।
मैले
के लेखेको छु भने मैले लेखेको कुरा हेर्नु है। डेफिनेसन तपाईँले भोग्नु पर्दैन। The vertical line, त्यस्तो vertical line which divide the parabola, जसले प्याराबोलालाई डिभाइड गर्छ इन टु इक्वल हाल्भ्स, दुईवटा बराबर भागमा चाहिँ के गर्छ? डिभाइड गर्छ। त्यस्तो लाइनलाई हामी के भन्छौँ? लाइन अफ सिमेट्रिक भन्छौँ। यहाँ एउटा नोट भनेर लेख्नुहोस्। The line of symmetry the line of symmetric also passing through the
के अरे?
Vertex of the parabola अथवा क्वाड्रेटिक इक्वेसन। ल, के भएर जान्छ अरे?
के भएर
लाइन अफ सिमेट्रिक चाहिँ कहाँबाट पासिङ हुन्छ? भर्टेक्स अफ the प्याराबोलाबाट पासिङ हुन्छ। यसले भर्टेक्स अफ the प्याराबोलाबाट passing भएपछि भर्टेक्समा के हुँदो रहेछ? कर्भ चाहिँ हाफ हुँदो रहेछ।
हाफ हुँदो टु दुई
टु हाल्भ्सहरूमा, दुई बराबर टुक्राहरूमा डिभाइड हुन्छ।
डिभाइड हुन्छ। क्लियर?
क्लियर?
ल।
ल।
अब
कहिलेकाहीँ तपाईँलाई के सोधिन्छ भने सिमेट्रिक हुने पोइन्ट निकाल्नुहोस् भनेर सोधिन सक्छ।
Find
the symmetric point भनेर सोध्यो भने त्यति बेला के निकाल्ने रहेछ?
भन्नु त।
भन्नु त।
Find the
Find the symmetric point.
Find
Find the symmetric point.
symmetric Symmetric
Symmetric point.
Symmetric
Symmetric point भन्नु र भर्टेक्स भन्नु के रहेछ?
भर्टेक्स एउटै रहेछ।
एउटै रहेछ।
जुन
जुन पोइन्टमा सिमेट्रिक हुन्छ नि, त्यही पोइन्टबाट जाने हो नि त, होइन त? कर्भको।
जसरी
जसरी एउटा कर्भ यसरी गयो भने यहाँनिरको भर्टेक्स आयो भने यही भर्टेक्सबाट यसरी जाँदाखेरि यो कर्भ के हुन्छ? यसको एरिया र यसको एरिया इक्वल हुन्छ।
ठिक छ?
ठिक छ?
सिमेट्रिक
सिमेट्रिक पोइन्ट भनेको के रहेछ?
त्यो पनि भर्टेक्स यसको फर्मुला
त्यो पनि भर्टेक्स रहेछ। यसको फर्मुला के हो? फर्मुला भर्टेक्स निकाल्ने फर्मुला त त्यही अघिकै minus b by 2a अनि 4ac minus b square by 4a।
minus अनि 4ac minus यो हो।
यो हो।
सिमेट्रिक
सिमेट्रिक पोइन्ट निकाल्नुहोस् भन्यो भने पनि यही फर्मुला आउनु पर्यो है।
यही फर्मुला है। अब क्युबिक फंक्सन अब मैले
अब क्युबिक फंक्सन भइहाल्यो। अब मैले तपाईँलाई के गरेँ भने
लिनियर इक्वेसन
लिनियर इक्वेसनमा आएँ।
अब एउटा
अब एउटा
ठिक छ?
ठिक छ?
लेख्नु भएको छ?
लेख्नु भएको छ?
हेरेर बस्ने लेख्नुपर्छ।
हेरेर बस्ने होइन है, लेख्नुपर्छ।
त्यसो भने अब मैले
त्यसो भने आजसम्म पढाएकोमा पहिला क्युबिक पढाउँ।
पहिला क्युबिक पहिला फर्स्टमा y बराबर
पहिला फर्स्टमा y बराबर
तपाईँको
तपाईँको ax plus
ax plus यो कस्तो फंक्सन
ax plus b। यो कस्तो फंक्सन हो?
कस्तो फंक्सन हो?
कस्तो फंक्सन हो यो?
लिनियर।
लिनियर।
लिनियर
लिनियर फंक्सनको डिग्री कति हुन्छ?
भन्नु त।
भन्नु त।
लिनियर
लिनियर फंक्सनको डिग्री 1 हुन्छ।
यसको रुट 1 हुन्छ।
यसको रुट पनि 1 हुन्छ।
यसको
यसको लिनियर फंक्सनको कर्भ लिनियर फंक्सनको ग्राफमा प्लट गर्ने भने ग्राफमा प्लट गर्दा स्ट्रेट लाइन हुन्छ।
ग्राफमा
STRAIGHT straight लाइन हुन्छ है।
line हुन्छ। है। यो चाहिँ कर्भ
यो चाहिँ कर्भ हो है। के अरे CURVE curve.
ग्राफमा
ग्राफमा प्लट गर्दाखेरि चाहिँ के हुन्छ?
स्ट्रेट लाइन हुन्छ।
स्ट्रेट लाइन हुन्छ।
अब दुई नम्बरको quadratic Quadratic
अब दुई नम्बरको quadratic equation. quadratic equation भनेको क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ के हो भन्दा ax square plus bx plus c a not equal to 0।
भन्दा ax plus bx a not
यसमा पनि a not equal to 0 है।
अब यसमा यसको त
अब यसमा यसको त कर्भ के हुन्छ भन्दा यसको त डिग्री 2 हिजो पढेको डिग्री 2 रुट पनि 2
हिजो पढेको डिग्री 2 रुट पनि
रुट पनि टूवटा।
अब
अब यसको कर्भ कस्तो हुँदो रहेछ? ए ग्रेटर देन 0 भयो भने अपवार्ड माथितिर बढ्ने,
अनि
ए लेस देन 0 भयो भने
डाउनवर्ड
डाउनवर्ड हुने। यो अपवर्ड,
यो के हुँदो रहेछ?
यो के हुँदो रहेछ?
डाउनवर्ड
डाउनवर्ड हुँदो रहेछ।
यसमा
अर्को कुरा भर्टेक्स हुने, लाइन अफ सिमेट्रिक पनि छ यसमा।
सिमेट्रिक यसभित्र Line of
के पनि छ अरे? line of symmetric.
लेखिरहनु भएको छ नि?
लेखिरहनु भएको छ नि?
Line of
Line of symmetric, line of symmetric.
म अर्को
म अर्को पेजमा गएँ।
ल, quadratic
ल, quadratic equation, QUADRATIC, quadratic equation. Quadratic इक्वेसनमा फर्स्टमा
a
greater than 0, ax square plus bx plus c equal to 0 भयो भने यो एउटा यसमा a not equal to 0 भएको कन्डिसन चाहिँ हाम्रो के हो? क्वाड्रेटिक इक्वेसन हो। यसलाई कुन फर्ममा लानुपर्छ पहिला? Y equal to a bracket x minus h को होल स्क्वायर प्लस के भन्ने फर्ममा लगिसकेपछि, यसरी लगिसकेपछि यो इक्वेसनलाई हेरेर, यसलाई हेर्ने होइन, यसलाई हेर्ने होइन, हामीले हेर्ने यसलाई हो। यसलाई हेर्दाखेरि यसलाई हेरेर यो ए को भ्यालु, यो ए होइन, यो ए होइन है, यो ए होइन, कुन चाहिँ ए? तल्लो ए। यसलाई चाहिँ हेरेर, यो एलाई चाहिँ हेरेर ए चाहिँ ग्रेटर देन 0 भयो भने त्यति बेला कर्भ हाम्रो यस्तो छ भने यसरी यसरी जान्छ माथितिर। यो भनेको अर्थ के हो? अपवार्डेड, अपवार्डेड। अब ए चाहिँ लेस देन 0 भयो भने त्यति बेला के हुन्छ? त्यति बेला हुन्छ कर्भ चाहिँ यसरी तलतिर फर्किन्छ। यो हुनु भनेको डाउनवर्ड। अनि यसरी यो कर्भको यहाँ एउटा भर्टेक्स आउँछ। जस्तै हामीले यो कर्भमा पनि यहाँ भर्टेक्स हुन्छ। यहाँ भर्टेक्स भयो भने यहाँनिरबाट जाने लाइनलाई यसरी गयो, यो सिडी भन्ने लाइन गयो भने यो सिडी भन्ने लाइन चाहिँ के हो? Line of symmetric, line of symmetric, line of symmetric. यहाँ यो भर्टेक्स, यहाँनिर भर्टेक्स पऱ्यो भने भर्टेक्सबाट जाने त्यस्तो लाइन जसले यो कर्भलाई के गर्छ? टु हाल्फमा डिभाइड गर्छ। अहिले भर्खर आउने साथीहरूले यहाँ हेर्नु, मैले पढाइसकेको छु। पेज नम्बर 5 मा पुग्छौँ हामी। यहाँ सिमेट्रिक पोइन्ट ए, यहाँ चाहिँ तपाईँको एउटा symmetric a vertical line which divided the parabola into equal halves is known as the line of symmetric. एउटा यो प्याराबोलाको कर्भलाई यो भर्टेक्स निकाल्ने फर्मुला तपाईँको यो फर्मुला है, यो फर्मुला जानेर यो पोइन्ट जानेर लाइन गर्छ, त्यहीँबाट एउटा सिधा स्ट्रेट लाइन जान्छ, भर्टिकल लाइन। त्यो लाइनले के गर्छ? त्यो कर्भलाई टु हाल्फमा, दुईवटा टुक्रामा डिभाइड गर्छ। त्यसैले यो लाइनलाई हामी लाइन अफ सिमेट्रिक भन्छौँ। अनि यो पोइन्टलाई सिमेट्रिक पोइन्ट वा भर्टेक्स भन्छौँ, सिमेट्रिक पोइन्ट वा भर्टेक्स भन्छौँ। त्यसपछि ल, अब म आएँ अब तपाईँहरूको एक्सर्साइजमा हेर्नु त। लिनियर इक्वेसनको भइहाल्यो। लिनियर इक्वेसनको के हुन्छ अरे? कर्भ स्ट्रेट हुन्छ, कर्भ हुँदैन, स्ट्रेट लाइन हुन्छ
है।
है। अब तपाईँको पेज नम्बर 100 कहाँ जानु भने नि तपाईँले टेस्ट your understanding गर्ने, म 3मा गएँ। Question number 3, क्वेसन नम्बर 3 हेर्नु त। यो चाहिँ पेज नम्बर कतिमा छ भने पेज नम्बर 133 है।
है। 133।
133।
Draw the graph
Draw the graph
G R
G R A P H graphs of the
graphs of the following
following
functions.
Functions.
अब
अब यसको म बनाउँदिनँ, तपाईँहरूले गर्ने आफै राखेर है। मैले अगाडि सिकाएको छु। Y equal to x square.
ल भन्नुहोस्।
ल भन्नुहोस् त, यहाँ ए को भ्यालु कति हो? ल भन्नु त, यो कस्तो हुन्छ?
बोल्नु त।
बोल्नु त।
ए को भ्यालु
ए को भ्यालु कति हो यहाँ?
1।
हो, त्यसो भने 1 त ग्रेटर देन 0 हो कि होइन?
ए को भ्यालु
ए को भ्यालु 1 हो कि होइन?
हो।
त्यसो भने
त्यसो भने अब हामीले यसलाई यस्तो गरौँ न।
ए
ए को भ्यालु त एक्जाममा कस्तो हुन्छ कर्भ भनेर डाइरेक्ट 1 मार्क्समा सोध्यो भने त्यति बेला के हो भन्न पाइयो?
एक्जाममा
यो एउटा इक्वेसन हुन्छ। अब यसको अर्को equation y equal to ax square plus a x square मात्र होइन, के पनि लेख्नु पर्यो भने
यो
एउटा इक्वेसनको कर्भ कस्तो हुन्छ भनेर सोध्यो भने त्यति बेला तपाईँले कसरी गर्नु पर्यो भने यो इक्वेसनलाई केसँग कम्पेयर गर्ने हो? हाम्रो ए ब्राकेट एक्स माइनस एचको होल स्क्वायर प्लस के हो?
के हो?
यो कम्पेयर गर्ने, योसँग कम्पेयर गर्ने हो। योसँग कम्पेयर गर्दाखेरि यसलाई कसरी चेन्ज गर्न सकिन्छ भन्दा ए भनेको 1 राख्न पाइयो इन्टु एक्स माइनस 0को होल स्क्वायर प्लस 0 गर्न पाइयो। यो गर्दाखेरि त यही फर्ममा गयो नि।
ल भन्नुहोस्
ल भन्नुहोस् त, यसको भर्टेक्स कति रहेछ?
यसको
यसको भर्टेक्स कति रहेछ भन्नु त?
हेर्नु न।
हेर्नु न, भर्टेक्स कति रहेछ?
यहाँ यहाँ
यहाँ याद छ, यहाँ याद छ भने
0।
यहाँ के छ?
यहाँ के छ? यहाँ 0 छ।
कति हुने भयो?
कति हुने भयो?
अब
अब यहाँ ए ग्रेटर देन ए को value a equal to 1 which is greater than 0, this curve
will be
will be upwarded. Upwarded भन्नु पर्यो, किनभने 0 भन्दा ठुलो भएपछि त अपवार्ड हुन्छ। अपवार्ड भनेपछि अब हाम्रो कर्भमा यसरी आउँछ, यसरी आएर यसरी जान्छ, यसरी अपवार्ड अब हुन्छ हुँदैन यहाँ हेरौँ। यो 1 मार्क्सको लागि मात्र हो। अब तर हाम्रो क्वेसन सोधेको यो छैन, हामीले सोधेको अर्कै छ, क्वेसनमा सोधेको अर्कै छ है। क्वेसनमा सोधेको छ draw the graph of the following function भनेको छ। फर्स्टमा दियो y equal to x square, y equal to x square।
यो
यो x square भनेको त के भयो? 1 into x square plus 0 into b 0 into x plus c भनेको ठाउँमा 0।
plus 0 b 0 plus c भनेको यो हो नि त।
यो हो नि त होइन?
यो
यो equation first.
Now
Now
compare
compare the equation, compare the equation first with के हुने भयो?
with के हुने भयो?
Y equal to ax square plus bx plus c। यसमा कम्पेयर गर्दाखेरि के आउँछ?
ए आयो।
ए आयो।
ए बराबर कति आउँछ?
बराबर कति आउँछ?
ए बराबर कति आयो?
ए बराबर कति आयो भन्नु त?
अगाडिको
1।
अगाडिको
कति आयो?
कति आयो?
1।
1।
B equal to 0, c equal to पनि 0।
b equal to 0, c equal to पनि 0 होइन त?
होइन त? ठिक छ?
ठिक छ।
बोल त, नबुझेको भए।
बोल बुझेको भए।
यसलाई यहाँ सुन,
यसलाई यहाँ सुन न, यहाँ यो नराखिकन डाइरेक्ट गऱ्यो भने हुन्छ, यहाँ नभएपछि 0 हुन्छ भनेर।
यसरी तपाईँको छ जस्तै y
यसरी तपाईँको छ नि, जस्तै y equal to ax square छ, सरी x square छैन, a छैन, 0।
0। x square मात्र
x square मात्र छ। एक्स स्क्वायरको अगाडि यहाँ ए छ, एक्स स्क्वायरको अगाडि केही नभएपछि 1 हुन्छ, अब बाँकी छैन, त्यो भएपछि सबै 0 भइहाल्यो।
त्यसरी गर्दा पनि है।
त्यसरी गर्दा पनि हुन्छ है।
बुझ्यो?
बुझ्यो?
लक्ष्मी?
लक्ष्मी?
Yes sir.
बुझिरहेछ?
बुझिरहेछ?
बुझिँदैछ।
नबुझिँदै छैन, नबुझेको कुरा चाहिँ सर मैले यहाँनिर बुझिनँ भनिदिनु त भन्नु पर्यो कि।
अब हेर, अब यो यसको कर्भ भयो, यसबाट कम्पेयर गर्दाखेरि ए बी र सी को भ्यालु आइहाल्छ। यो त हामीले कम्पलसरीमा पनि पढिरहेकै कुरा हो। अब यसबाट सबैभन्दा पहिला के निकाल्नु पर्यो? भर्टेक्स निकाल्नु पर्यो। अब के भने भन्दा now vertex of the parabola भन्नु पर्यो। Now vertex of the parabola भन्दा भयो, क्वाड्रेटिक इक्वेसन भन्दा भयो, प्याराबोला। भर्टेक्स हामीले एच के मान्छौँ होइन?
के हुन्छ?
के हुन्छ?
फर्मुला के हो?
फर्मुला के हो?
Minus 2a अर्को
minus b by 2a। अर्को
अर्को के हुन्छ?
अर्को के हुन्छ?
4ac
4ac by b।
ल।
ल।
अब यसमा
अब यसमा भ्यालु राखौँ त।
माइनस
माइनस बी भनेको 0 भइहाल्यो, अनि 4ac 0 भएको, बी पनि 0 भनेपछि सबै 0 0 आउँछ यहाँ।
अनि तपाईँले 0 0
तपाईँले राखेर हेर्नु, 0 0 आउँछ।
ठिक छ?
ठिक छ।
कति आउँछ?
कति आउँछ?
0 0।
0 0 आउँछ।
राखेर हेर्नु।
राखेर हेर्नु ल भ्यालु।
ल।
ल।
यहाँसम्म गर्नु।
यहाँसम्म गर्नु त।
भयो।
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 ल।
ल।
नसार्ने।
नसार्ने होइन नि फेरि, नसार्नेले बुझ्दैन भोलि।
अब
अब तपाईँको के छ भने from the equation first भनौँ, फ्रम the equation first भनौँ।
from the इक्वेसन equation
इक्वेसन फर्स्टमा, equation first y equal to के छ भन्दा एक्स स्क्वायर छ।
अब भ्यालु
अब भ्यालु राख्ने हेर्नु है तरिका।
त्यसो भने
त्यसो भने
कस्तो गर्नु
गर्नु सिधा बस्नु पर्यो।
ल।
ल।
अब यहाँ ल, आफ्नो मन
अब यहाँ एक्स हुन्छ। ल, आफ्नो मनमा नै नम्बर राख्ने, तर डेसिमल आउने गरी राख्नु हुँदैन है।
आफूले
आफूले राख्दाखेरि डेसिमल आउने गरी नराख्ने।
कसरी सुरु
कसरी सुरु गर्ने भने बिचमा जिरो राख्ने।
जिरो राख्दा
जिरो राख्दा कति हुन्छ?
जिरोको स्क्वायर।
जिरोको स्क्वायर जिरो।
अब वान।
अब वान राख्नु, माइनस वान राख्नु।
माइनस वानको
माइनस वानको स्क्वायर
भन्नु त कति हुन्छ?
भन्नु त कति हुन्छ?
वान।
हो, यतापट्टि माइनस थ्री।
वानै।
वानै भयो।
माइनस
माइनस टूको स्क्वायर
फोर।
कति हुन्छ?
कति हुन्छ?
फोर।
फोर। फोर। अनि माइनस थ्रीको स्क्वायर?
नाइन।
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 यतापट्टि वान राख्दा?
यतापट्टि वान। वान राख्दा?
वान।
वान।
टू राख्दा?
टू राख्दा?
फोर।
फोर।
त्यसपछि
त्यसपछि थ्री राख्दा?
नाइन।
नाइन।
अब हामीले के
अब हामीले यसो के पायौँ भन्दा लेख्नु पर्यो कोअर्डिनेट।
लेख्नु कोअर्डिनेट।
कोअर्डिनेट फर्ममा एक्सप्रेस गर्नु पर्यो।
भर्टेक्स।
भर्टेक्स पनि त्यहीँ पर्छ नि, होइन?
हेर्नु त।
हेर्नु त।
अब एउटा
अब एउटा कुरा याद हुन्छ कि हामीले निकालेको भर्टेक्स यहाँ यो टेबलमा पनि आउनुपर्छ। आएन भने पनि त्यो कर्भमा पर्नुपर्छ सिधा, कहिलेकाहीँ नआउन पनि सक्छ।
त्यस्तो बेला
त्यस्तो बेला यहाँ हेर्नु है त, जस्तै म यहीँ बनाउँछु कर्भ।
ल।
ल।
अब हेर्नु है।
अब हेर्नु है।
जस्तै यहाँ 2, 3, 4,
जस्तै यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8।
7,
ग्राफमा तपाईँले ग्राफमा बनाउनुपर्छ।
1,
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
9।
8 9 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9। ल पहिला हेरौँ 0, 0 यहाँ पर्यो होइन?
हेर्नु त, 0,
हेर्नु त 0, 0
भयो
भयो
भयो नि,
भयो नि।
X X Y Y ल भन्नुहोस् त, 0,
X X prime Y Y prime. ल भन्नुहोस् त, 0, 0
भयो जुन राखेन -3
भयो। जुन राखेन हुन्छ अब -3, 9 -1 -2 -3 -3बाट माथि
-1 -2 -3 9बाट
9बाट सिधा
यहाँ पर्यो,
यहाँ पर्यो।
ठिक छ, बोल्नु त,
ठिक छ, बोल्नु त,
भयो
भयो।
गरिरहनु
गरिरहनु भएको छैन है,
सँगै
सँगै गर्नु पर्यो है।
यो
के गर्ने भन्दा नि, यहाँ तपाईँको यो सरले 0बाट सुरु गर्ने, यता 0बाट यता राइटतिर राख्दै जाने, 1 2 3 लगातार राख्नुपर्छ भन्ने छैन, 1बाट 3, 3बाट 5 राख्दा नि हुन्छ।
अनि
यहाँ 0 1 2 3 राख्दा नि हुन्छ, तर यो नेगेटिभ पनि पोजिटिभ पनि दुइटै नम्बर मिलाएर लिने है।
अब हेर्नु, अब यो भ्यालु
अब हेर्नु, अब यो भ्यालु राख्ने त हो, 3, -9 -2, 4 0 1 2 3 4 -2 भनेको यहाँबाट गयो, 4 भनेको यता यहाँ आयो।
0 -2 4 भनेको यता यहाँ ठिक छ,
ठिक छ।
1 -1 यहाँ पर्यो,
1, -1, 1 यहाँ पर्यो।
ठिक छ नि,
ठिक छ नि,
भयो
भयो।
बोल्नु न हो,
बोल्नु न हो।
हेलो
हेलो,
भयो सर।
अब हेर है,
अब हेर है, यतापट्टिको राख, 1 राख्दाखेरि 1, 1 राख्दाखेरि 1, 2 राख्दाखेरि 4,
2 अनि अर्को
अनि अर्को 3 राख्दाखेरि 9।
3 9 ल यसरी
ल यसरी यहाँ जोड्दै जाऊ,
तलै
तलै तल।
यो पोइन्ट
यो पोइन्ट भर्टेक्स आएको छैन,
भर्टेक्स
भर्टेक्स पनि 0 0 आयो नि अघि होइन र?
हो सर।
यहाँ है भर्टेक्स 0 0 आएको छ, मैले गरेको छु।
यो भयो,
यो भयो।
यहाँ
हेर भर्टेक्स 0 0 आएको। अब 0 0बाट
अब
यहाँ क्वेसन सोध्छु है म तिमीलाई, ध्यान दिएर हेर्ने।
ध्यान दिएर यो भयो,
यो भयो।
यहाँबाट
यहाँबाट क्वेसन सोधेँ मैले, अघि नै भनेको छु मैले।
के भनेको छु नि,
के भनेको छु नि, यहाँ 1 भयो, 1 is greater than 0 भएपछि यो अपवार्डेड हुन्छ भनेर भनेको थियो किन?
थियो।
मासतिर बढ्दै र त अपवार्ड भएको छैन, मासतिर गएपछि फरक हुँदै गयो नि,
र त अपवार्ड भएको मासतिर गएपछि
हजुर,
ब्रोडर यसरी अपवार्डेड,
ब्रोडर भन्दै गयो, यसरी अपवार्डेड भयो।
जब ग्रेटर देन 0 भन्दा
जब 1 चाहिँ ग्रेटर देन 0 भन्दा 1 एको भ्यालु ठुलो भयो भने अपवार्डेड हुन्छ भन्ने कुरा यसरी थाहा भयो। अब एक्जाममा त हामी एक नम्बरको लागि जम्मै गर्न सक्दैनौँ, त्यति बेला यो हेर्ने, यो कोफिसिएन्ट हेर्ने, कोफिसिएन्ट हेरिसकेपछि कोफिसिएन्ट चाहिँ 0 भन्दा ठुलो भयो भने त्यति बेला अपवार्डेड हुन्छ।
अनि
कोफिसिएन्ट 0 भन्दा सानो भयो भने अथवा नेगेटिभ भयो भने त्यति बेला कता हुन्छ?
के हुन्छ भन
के हुन्छ भन त?
डाउनवर्ड।
हो, यस्तो यस्तो तलतिर फर्किन्छ।
अहिले हाम्रो यो
अहिले हाम्रो क्वेसनमा यति हो। यसको नाम त हो y equal to ax square.
सक्यो, यति गर्ने, है
सक्यो, यति गर्ने हो यसमा है।
अब
हस् सर।
अब तपाईँले एक्जाममा गर्दाखेरि यति प्लट गरेर छोडिदिएपछि भइहाल्छ।
यति प्लट भइहाल्छ, यहाँनिर चाहिँ यहाँ लेख्नुपर्छ, के लेख्नु,
यहाँनिर चाहिँ यहाँ लेख्नुपर्छ। ल के लेख्नु भने plot the above point, plotting the above point, above point on graph भन्यो, on graph भनेर प्लट गरिदिएपछि भइहाल्यो, केही छैन।
plot plotting on graph on graph प्लट केही छैन, अब
अब म तपाईँलाई एउटा पढाउँछु,
एउटा दुईटा
एउटा दुईटा पढाएपछि सकिहाल्यो।
क्वेसन
नम्बर 4 5 त्यस्तै छ है।
5 त्यस्तै छ, है 4 पनि 5 पनि अब
4 पनि 5 पनि। मैले तपाईँलाई कहाँ लगेँ भने नि, एउटा क्वाड्रेटिक इक्वेसनको गरौँ। Solve the quadratic equation. उही हो तरिका मात्र एउटा। एक्जाममा आउने चाहिँ यो सुन्नुहोस् त, 4, 5, 6 को खासै सोध्दैन, आउने 7 को है। 7 को एउटा हेर्नु त, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 हेर्नु अनि 8, 7 र 8। म एउटा 7 को गर्छु पहिला। कतिजना हुनुहुन्छ एक फेरि हेर्नु त। अब हामीले फर्स्टमा के गर्नु पर्यो भने क्वेसन नम्बर 6 को के गरौँ भने 6 को गर्नुपर्छ भन्नु त। 6 को यसरी गर्ने, 6 र 7 को तरिका एउटै हो, त्यहाँ लास्टमा प्लस एउटा गर्नुपर्ने छ है। त्योभन्दा पहिला ल एन्सर त हामीले पहिले निकाल्न सक्छौँ, त्यसले केही फरक पर्दैन। पहिला हेरौँ, सल्भ क्वेसन नम्बर 6 गरौँ। कति भयो टाइम? 8-10 भयो है। Solve graphically solve graphically and verify algebraically and verify algebraically. यसको तरिका म भन्दैछु ल, यहाँ हेर्नु, y equal to छ हाम्रो x square minus 4x plus 4। यो एउटा क्वाड्रेटिक इक्वेसन वा प्याराबोला हो, जसमा यो त हामीले अब यो एउटा गिभन इक्वेसन भनेर लेख्छौँ। अर्को y equal to ax square plus bx plus c सँग कम्पेयर गर्छौँ। योसँग कम्पेयर गरेपछि a को भ्यालु बोलौँ, को भ्यालु ए को भ्यालु कति हुन्छ?
1।
ए को भ्यालु 1, b को भ्यालु
-4।
माइनस
-4।
c को भ्यालु
+4।
+4। गुड। यसबाट के निकाल्ने? भर्टेक्स निकाल्ने। के निकाल्ने? भर्टेक्स निकाल्ने। भर्टेक्स भनेको h कमा के, फर्मुला त्यही minus b by 2a comma 4ac minus b square by 4a। यही फर्मुला र भर्टेक्स निकाल्ने। भर्टेक्स निकालेपछि यसमा अघिको जस्तो भ्यालु सब्स्टिट्युट गरेर टेबल बनाउने, ठिक छ? टेबल बनाउने। टेबल भनेको अघिको यहाँ जस्तै x equal to 1 राख्नुभयो भने कति हुन्छ भन्नु त? जस्तै यसको टेबलमा x equal to 1 राख्नुभयो भने y को भ्यालु कति हुन्छ? बनाएर हेरौँ। हाम्रो छ y equal to
1 हुन्छ।
x square minus 4x plus 4। अब हेरौँ, जिरो पनि कम्पलसरी राख्ने है। x equal to 0 राख्यो भने, x equal to 0 राख्यो भने कति हुन्छ भन्दा 4। x equal to 0 राख्यो भने y equal to 4।
X equal to -1 राख्यो भने कति हुन्छ भन्नु त? माइनस वानको स्क्वायर 1, माइनस माइनसले प्लस 4 प्लस 4 कति आयो? 9।
9।
फेरि -2 राख्नुहोस्, कति हुन्छ? -2 राख्नु भने कति आउँछ भन्नु त?
13।
4को स्क्वायर कति आउने भयो? 13 हो। माइनस 4 2 8, 8 4 12, अलिक बढी आउँछ ल। माइनस 2को स्क्वायर भनेको 4 प्लस 4 2 जा 8 प्लस 4 16 चाहिँ आउने हो। ओके होइन?
हो सर।
अनि अर्को के छ?
-3।
-3 राख्यो भने -3 राख्दाखेरि धेरै ठुलो नम्बर आउँछ, हामीलाई ग्राफमा प्लट गर्न गाह्रो हुन्छ, नराख्ने, दुईवटा मात्र राख्दा नि हुन्छ है। 27सम्म ग्राफमा बनाउन सकिन्छ भने त बनाउँदा भयो। हामीलाई सजिलो कसरी हुन्छ त्यसरी गर्ने ल। 3 हुँदाखेरि कति आउँछ? 9, 4 3 12 प्लस 4, 12 4 16, 25 आउने रहेछ।
25।
सर जुन नम्बर पनि राख्न पाइन्छ त्यहाँ?
राखिन्छ, मजाले पाइन्छ। -3 राख्दा है, जुन राख्दा पनि पाइन्छ, तर डेसिमलमा आउने गरी नराख्ने है। अब 1 राख्नुहोस्, यहाँ 1 राख्यो भने -4, 1 राख्दा 1, 2 राख्दा कति हुन्छ? 1 राख्दा 1 आएको बुझेछ? 1को स्क्वायर यो यहीँ मैले जस्तो 4 गर्ने चाहिँ होइन नि फेरि। X square minus 4x plus 4, यहाँ 1 राख्दाखेरि यो 1 भयो, -4 प्लस 4 काटिहाल्यो। 2 राख्नुहोस्, 4 8 4 0 हो। 3 राख्नुहोस्, 9 9 राख्दाखेरि 4 3 जा 12, 9 4 13 1 हो। यसलाई ग्राफमा प्लट गर्ने अनि सकिहाल्यो। त्यसपछि यसबाट भर्टेक्स नै एन्सर हुन्छ है, तपाईँको भर्टेक्स त्यहाँ लाइज गर्छ, त्यसपछि त्यसअनुसार गर्दा पनि भयो। अब सुन्नु है, यो एक्जाममा यस्तो खालको कमै सोध्छ। यो भेरिफाई अल्जेब्रिकल्ली भने चाहिँ के भने तपाईँको एक्सको भ्यालु दुईवटा आउँछ नि त्यहाँ भर्टेक्सबाट यहाँ माथि अगाडि तपाईँले यसमा राख्दाखेरि एक्सको भ्यालु दुईवटा आउँछ, त्यही भ्यालु अस्ति कम्पलसरीमा पनि भेरिफाई अल्जेब्रिकल्ली भन्ने त्यहाँ थियो, अगाडि भ्यालु निकाल्ने अनि पछिमा सब्स्टिट्युट गर्ने, त्यस्तै हो यो। यसमा पनि अगाडिबाट एक्स र वाइको भ्यालु आउँछ, भर्टेक्स भनेको एक्स र के को भ्यालु आउँछ, एक्स र के को भ्यालु भनेको एक्स भन्ने ठाउँमा राख्ने, एक्स भन्ने ठाउँमा एक्स राख्ने, वाइ भन्ने ठाउँमा के राख्ने, अनि इक्वल आयो भने त्यो के भयो? भेरिफाई भयो है। के गर्ने रे? यहाँबाट भर्टेक्स निकाल्ने, त्यो भर्टेक्स चाहिँ एक्स भन्ने ठाउँमा एस राख्ने, वाइ भन्ने ठाउँमा के को भ्यालु राख्ने, त्यो दुवैतिर एलएचएस र आरएचएस इक्वल आयो भने भेरिफाई अल्जेब्रिकल्ली भन्दा हुन्छ। अथवा त्यो गर्न आएन भने नि यहाँ भएको यो इक्वेसनलाई फ्याक्टराइज गर्ने, यो इक्वेसनलाई फ्याक्टराइज गर्दाखेरि यसको एक्सको र वाइको भ्यालु जे आउँछ नि, अथवा दुईवटा भ्यालु जुन आउँछ त्यो भ्यालु नै के हुन्छ? अल्जेब्रिकली हुन्छ। यसरी नगर्ने, सकभर यसै गरी गर्ने, एस र के निकालेर गर्ने, एस र के को भ्यालु सब्स्टिट्युट गर्ने। अब म गर्छु एउटा, प्रायः जसो यस्तो क्वेसनहरू हामीले एक्जाममा एउटा सोध्ने खालको छ है। अघिल्लो म्याक्सिमम मिनिममबाट सोधेन भने क्वाड्रेटिकबाट स्योर आउँछ, 3 नम्बरमा आउँछ नभए। एउटा प्लस गरौँ, त्यसपछि क्लास पनि सक्नुपर्छ। तपाईँको बुकमा हेर्नु त, तपाईँको बुकमा के भनेको छ भने नि, page number 229, page number 229, 129 है।
129 हेर्नु त।
सबैजनाले
सबैजनाले हेर्नु ल।
ठिक छ।
ठिक छ।
100 121
100 121 को एक्जाम्पल नम्बर 1 हेर्नु त।
29
29 को माथि एक्जाम्पल नम्बर 1।
अहिले मैले
अहिले मैले गर्न अहिले पनि भनेको क्वेसन त्यही हो है।
त्यस्तै खालको हो।
त्यस्तै खालको हो।
यो क्वेसन नम्बर तपाईँलाई म त्यहाँबाट
क्वेसन नम्बर 6। तपाईँलाई म त्यहाँबाट भन्छु।
y
y equal to के छ भन्दा x square plus 2x minus 3 equal to 0 लाई कसरी लेख्न सकियो?
के छ भन्दा हेर त।
हेर त।
बोल्नु बोल्नु।
बोल्नु बोल्नु।
त्यसलाई कम्पेयरिङ गरेको छ त्यो ax square plus bx plus c सँग।
भन त।
भन त।
अनि a को भ्याल्यु, b को भ्याल्यु, c को भ्याल्यु लेखिएको छ। अनि त्यसपछि भर्टेक्स निकालिएको छ त्यो b minus b by 2a comma 4ac minus b square by 4a को फर्मुलाबाट।
कति आयो?
कति आयो?
Minus
1 comma 4 minus 4।
Minus 4।
Minus 1
minus 1 comma
minus 4।
त्यो ग्राफमा
ग्राफमा गएर त्यहाँ कहाँ छ त्यो खोज त, minus 1 comma minus 4।
कहाँ छ चिनो लगाऊ
चिनो लगाऊ त।
तिम्रो ग्राफमा
तिम्रो ग्राफमा चिनो लगाएको छ, minus 1 comma minus 4 चिनो लगाऊ त कहाँनिर छ?
हुन्छ, पर्खिनु।
यसरी आएको छ कर्भ।
यसरी
यसरी यहाँ तल।
पोइन्ट। सबैभन्दा त्यो मुनिको पोइन्ट।
हो।
हो।
भनेको
यतापट्टिको यहाँ यतातिर पर्छ होइन?
हजुर।
यसरी यस्तो छ त्यो क्वेसन। यसलाई
यस्तो छ।
यस्तो छ कर्भ, यसरी आएर यसरी गएको छ, यहाँनिर परेको छ।
होइन?
होइन? यहाँबाट यसरी यसरी यो लाइन खिच्यो भने यो त लाइन अफ हो, सिमेट्रिक एक्सिस हो नि त। लाइन अफ सिमेट्रिक अघि भर्खर पढाएको थिएँ नि मैले, पढाएको थिएँ नि मैले।
हजुर।
हो, यो भर्टेक्सबाट गयो भने यहाँ यसले इक्वल पार्ट्समा डिभाइड गर्छ। यो भर्टेक्सको कति आएको छ अरे? -1 comma 4।
Minus 4, minus 4।
अब यहाँ सुन है, यहाँनिर पनि कट भयो, एक्स एक्सिसमा यहाँ कट भयो नि।
हजुर।
अब यहाँ कतिमा कट भयो हेर त सबैजनाले।
1 comma 0।
X भनेको चाहिँ 1 भयो। एक्स यहाँ एक्स अनि वाइ हुन्छ। कहाँ कट कति हुने रहेछ? 1 कमा 0 हुने भयो।
ठिक छ।
ठिक छ। अनि यतापट्टि यहाँ पनि काटेको छ एक्स एक्सिसलाई, यहाँ पनि काटेको छ।
कमा 0।
कतिमा काट्यो?
कतिमा काट्यो?
-3 comma 0।
Good.
Good. यहाँ यता आउँदाखेरि -1 -2 अनि यहाँ -3, -3 comma
0।
X भने कति भयो यहाँ?
3 ए -3।
-3। वाइ भने कति भयो?
0।
0।
0।
हो, एक्स बराबर -3 आयो। अब दुईटा पोइन्ट हुने भयो। एक्सको भ्यालु -3 हुँदा वाइको भ्यालु कति हुँदो रहेछ?
0।
0। अनि एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु कति हुँदो रहेछ? 0।
0।
पालै पालो सब्स्टिट्युट गर्नु पर्यो। त्यहाँ त्यो अल्जेब्रिकली हुन्छ नि त त्यहाँ।
हजुर।
अब त्यहाँ तलको त्यो पोइन्ट निकालेर
अब त्यहाँ तल हेर्नु है त, तलको त्यो पोइन्ट निकालेर ग्राफ बनाएको त बुझिहाल्नुहुन्छ।
Also the parabola x square plus 2x minus 3 equal to 0 cuts the x-axis 1 comma 0 and minus 3 comma 0.
Also parabola x square plus 2x minus 3 equal to 0 cuts the x-axis 1 comma 0 and minus 3 comma 0.
So x equal to 1 and x equal to minus 3.
So x equal to 1 and x equal to minus 3.
के भन्यो भने
के भन्यो भने यो त x को यहाँ x हामीलाई चाहिएको भ्यालु त x को मात्र हो नि त।
हो कि होइन?
हो कि होइन?
हो।
x को भ्यालु मात्र चाहिएको, किनकि हाम्रो इक्वेसन त सुरुमा दिँदाखेरि के दिएको थियो भने x square plus 2x minus 3 equal to 0 मात्र दिएको थियो नि त।
plus होइन र?
होइन र?
हो।
हो, x square plus 2x minus 3 मात्र दिएको थियो भने यहाँ त x को डिग्री 2 भएपछि यसको भ्यालु कतिवटा हुन्छ?
दुईटा।
दुईटा।
दुईटा हुन्छ।
दुईटा हुन्छ। यहाँ आएर काट्यो, x को भ्यालु 1 कमा 0 भयो। यहाँ आएर काट्यो, x को भ्यालु -3 कमा 0 भने x equal to के हुने रहेछ? एउटा 1 हुँदो रहेछ, एउटा x equal to
-3।
-3 हुँदो रहेछ।
हो।
हो, यसरी।
यसै गरी तपाईँको यो जस्तै गरी गर्ने कुन कुन हो भने नि नम्बर हेर्नुहोस् त,
वानको तपाईँले पेज हेर्नुहोस् त,
6 र 7।
6 को 7 को 6 को यो 6 को है, ठिक छ,
6 को 7 को म भन्छु, म भन्छु ल। यसरी गर्ने है, ठिक छ।
हुन्छ।
Solve
graphically, verify, algebraically भनेको छ। अल्जेब्रिकलीमा के गर्ने रे? एक फेर x equal to 1 राख्ने, 1 राख्दाखेरि हुन्छ त, हेर्नु त। We have भने y equal to के छ भन्दा x square plus 2x minus 3 मा इक्वल टु 0 आउनु पर्यो। अब यो यहाँ 1 राख्ने, 1 plus 2 into 1 minus 3 equal to 0 भयो। यो राख्ने अल्जेब्रिकली भने नि त त्यहाँ प्लस हाम्रो क्वेसनमा।
हजुर।
अल्जेब्रिकली भनेपछि त तपाईँको यसमा यो भ्यालु राख्न पर्यो। Now put x equal to putting x equal to 1, यो राख्दाखेरि यहाँ तपाईँको 0 equal to 0। This is the x equal to 1 is verify this algebraic expression र this quadratic equation भनेर लेख्दै भयो। अनि एगेन फेरि कति राख्ने? X equal to -3 राख्ने। त्यसपछि यो पनि सेटिस्फाई हुन्छ है। अल्जेब्रिकली भेरिफाई भने चाहिँ यो फाइन्डिङ गरेको भ्यालुलाई लगेर फेरि राख्ने।
त्यो पनि
भएन भने त्यताबाट गर्न आएन भने यसलाई फ्याक्टराइज गरिदिने। फ्याक्टराइज गर्दाखेरि कति आउँछ अरे?
यसको पनि
भ्यालु -1 3 नै आउँछ है।
है।
यसलाई फ्याक्टराइज गर्दाखेरि यसको पनि भ्यालु एउटै भ्यालु आउनु भनेको एउटाले अर्को भ्यालु भनेर बुझ्दा पनि हुन्छ।
सेटिस्फाई गर्नु हो यो 6 को
तपाईँलाई यसै गरी गर्ने, 6 को
यो चाहिँ यो भयो।
अब 7 मा हेर्नु, एकदमै इम्पोर्टेन्ट क्वेसन र एक्जाममा सोध्ने खालको क्वेसन हो यो।
एकदमै यो।
सर फेरि भन्नु न, अनि के अरे 6 को त्यसरी नगर्नु अगाडिको जस्तो।
अगाडिको नि यही त गरे भने मैले अगाडिकोलाई तिमीहरूलाई त्यो क्लियर भएन जस्तो लाग्यो, बोलेनौ, अनि मैले फेरि दोहोऱ्याएको।
अगाडिको जस्तो गर्दा।